दाङमा दर्जन बढी खोलामा पुल बनाउन भन्दै सरकारले परियोजना सुरु गरे पनि अधिकांश पुल वर्षौंदेखि अल्पत्र छन्। हरेक वर्ष पानीमुनिको पुलले शास्ति भोगेका दङ्गालीका लागि पुल छिटो बनोस् भनेर पुकार गर्नुपर्ने व्यवस्था छ। यद्यपि केही वर्ष यता बबई, कटुवा, गुज्रे, पत्रे, हापुरे लगायतका दर्जन बढी खोलामा पुल बनाउन सरकारी पैसो पुग्यो। दाङमा विभिन्न निर्माण कम्पनीले समयमै काम गर्ने भन्दै जिम्मा पनि लिए, तर केही खोलाका पुल बाहेक अन्य सबै आयोजनाको हालत उही छ। त्यस्तै अल्पत्र परेको विवादित कटुवा खोला पुल आयोजना जिल्लामै चर्चा बटुलेको आयोजना हो। 2072 असोज मसान्तमा हस्तान्तरण हुने भनिएको पुल यति बेला पनि घिटी घिटीको अवस्थामा छ।
2073 असोजमा हस्तान्तरण गर्ने गरी सम्झौता भयो। दाङको घोराई स्थित कटुवा खोला पुल निर्माण गर्ने गरी शङ्कर माली जेभी कम्पनी र सडक डिभिजन कार्यालय दाङ बीच विक्रमसम्म 2071 भाद्र 11मा निर्माण सम्झौता भए पनि जिम्मेवारको चरम लापरवाहीले पुल अझैसम्म बनेन। यद्यपि दाङका अन्य खोलाका पुलको पनि अवस्था उही नै छ। यसैमा पनि घोराही उपमहानगरको प्रवेशद्वारमै पर्ने कटुवा खोला पुल बन्न नसक्दा दाङको प्रतिष्ठामाथि नै प्रश्न उठाइदिएको छ। सम्झौता मितिभित्र हस्तान्तरण गर्ने भन्दै काम थालेको पनि हो शङ्कर माली निर्माण कम्पनीले। तर शङ्कर मालीले 4 वर्ष बढी भइसक्दा पनि अझ हस्तान्तरण गरेको छैन, जसका कारण यही पुल नगरको प्रदूषण गर्ने अर्को कारण पनि बनिरहेको छ।
एकपटक मात्रै भएको भए त सामान्य रूपमा हामीले पनि बुझ्थ्यौँ, जनताले पनि त्यो खालको बुझ्ने थियो। तर कस्तो भइदियो भने पटक पटक म्याद थपहरू भयो, कहिले चाहिँ पुलको डिजाइनिङहरू चेन्ज गर्ने, कहिले समयमा काम नभएपछि म्याद थप गर्ने र अब त्यसको पनि अब हामीलाई चाहिँ शङ्का के छ भने यो ढिलाइ गर्दै जाने र त्यसलाई चाहिँ गुणस्तरहीन सामान प्रयोग हुन्छ कि भन्ने एउटा चिन्ताको विषय पनि अहिले जनमानसमा थपिएको छ। र बर्सातको समयमा यति धेरै दुःख पाउनु भएको छ त्यो पुलले कि भन्न त अरू खोलाहरूमा पनि पुलहरू निर्माण कार्य सुरु भएको छ, तथापि यो कटुवा खोलाको पुलले एउटा वास्तवमा दाङको इज्जतमाथि पनि प्रश्न चिन्ह खडा गरेको छ।
4 करोड 10 लाखमा 4 मिटर लम्बाइ 9 मिटर चौडाइ भएको पुलको कामको सम्झौता मिति सकिएको छ, तर जम्मा 46% मात्रै काम भएको प्रतिवेदन छ। प्रतिवेदनको आधारमा कम्पनीले 1 करोड 90 लाख भुक्तानी समेत लिए पनि कामको प्रगति 19बाट 20 पुग्न कठिन छ। कम्पनीको चरम लापरवाहीले कटुवा खोला पुल नगरको प्रदूषण गर्ने कारण मात्रै बनेको छैन, राज्यको विकास पूर्वाधारमाथि आम दङ्गालीले शङ्का गर्ने ठाउँ बनेको छ। देशकै उत्कृष्ट नगरको नामले पुरस्कृत बनेको घोराहीको मुखैमा भएको पुलको अस्तव्यस्तताले सबैलाई नमज्जाले गिज्याइरहेको छ। 4 वर्षदेखि निर्माण कम्पनीले सडकलाई मुसो खेलाए झैँ गरिरहेको छ। पुल नबन्नुमा अन्य कारणहरू पनि होलान्, तर प्रधान कारण निर्माण कम्पनी राजनीतिक संरक्षणमा मैमत्ता भएर कामै नगर्नु नै हो। यद्यपि स्थानीय सर्वसाधारणले समयमै पुल बनाउन दबाब पनि नदिएका होइनन्। सिडिओदेखि नेतागणलाई खुबै सुनाए कटुवा खोला पुलको विषयमा। सबै सुने जस्तो गरे त गरे, निर्माण कम्पनीलाई कडाई साथ भन्न भने सकेनन्। स्थानीय जनताले दाङमा पुग्ने नयाँ सिडिओलाई पटक पटक पुल निर्माणको पहलका लागि माग गरे, तर जुन सिडिओले पनि पारा उही देखाए। सिडिओ मात्र होइन, राष्ट्रिय राजनीतिका हस्ती मानिने वर्तमान सभामुख कृष्णबहादुर महरा हुन् वा 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलदेखि ठूला बडालाई नदेखाएको र नसुनाएको नौलो विषय पनि भएन कटुवा खोला पुल। तर पुल निर्माण गति भने उही कछुवा ताल जत्तिकै पनि छैन।
तपाईँ अहिले पनि गएर त्यो टोलवासीहरूलाई सम्पूर्णलाई सोध्न सक्नुहुन्छ, अहिले पनि सडक डिभिजन कार्यालयमा गएर सोध्न सक्नुहुन्छ। म लगभग लाग्छ मलाई हप्तामा दुईचोटि तिनचोटि हामी त्यो सम्पूर्ण त्यसबाट प्रभाव परेका सम्पूर्ण टोलवासीहरूलाई त्यो सँगसँगै पुलसँग सँगसँगै बाटोको कुराहरू पनि छ। बाटो पनि अहिले 3-3.5 वर्ष भयो अस्तव्यस्त छ, पिच नभएर। यी सम्पूर्ण त्यससँग प्रभावित भएका उपभोक्ताहरूलाई सम्पूर्ण लगेर म के अरे सडक डिभिजन कार्यालयमा बारम्बार गइरहेको छु।
6 लेनको सडक आयोजनासँग जोडिएको पुलको जति हविगत छ, सडकको अवस्था पनि सन्तोष गर्न सकिने अवस्था छैन। मुख्य दलका आफूलाई हस्ती बताउने दलका नेताकै संरक्षणमा निर्माण कम्पनीले काम नगर्दा विकास निर्माणको काममा जति लापरवाही गरे पनि हुने भन्ने गलत संस्कार बसेको छ। राजनीतिक संरक्षणमा निर्माण कम्पनी मात्तिएपछि घोराही नगर जोड्ने पुल बेवारिसे छ। एबीसी रिपोर्टर केशरमान बिसी र धनीराम शर्मा, घोराही, दाङ।
5 वर्षमा 50% पनि पुल निर्माणको काम गर्न नसक्ने कम्पनीहरूलाई सार्वजनिक खरिद ऐन 2063 अनुसारका कडा कारबाही गर्न जिम्मेवारहरू तयार हुन सक्नुपर्छ। आम दङ्गालीको विकासको चाहनामाथि राजनीतिक संरक्षणमा निर्माण कम्पनीलाई मैमत्त हुन दिने प्रवृत्ति कुनै पनि हालतमा स्वीकार्य हुँदैन। ढिला सुस्ती गर्ने कम्पनीलाई कानुनी कारबाही गर्न अब ढिला गर्नु हुँदैन। निहित स्वार्थमा दङ्गालीको विकास चाहनालाई कुठाराघात गर्ने कुनै पनि मै हुँ भन्ने दलका नेता होस् या कम्पनीलाई कुनै अधिकार छैन। यसर्थ अब नागरिक तहबाट चर्को दबाब सिर्जना गरी कटुवा खोला पुल बनाउन आम दङ्गाली पनि जाग्नुको विकल्प छैन। पुल निर्माणको ढिलाइको अझै प्रसङ्ग सकिएको छैन। नेपाल र भारतका दुई राज्यको रणनीतिक महत्त्व रहेको भद्रपुर स्थित मेची पुलको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।